नमस्कार, पैसाको कुरामा यहाँलाई स्वागत छ। मैले यो भिडियो सामग्री तयार पार्दै गर्दा विभिन्न अनलाइन मिडियाहरूबाट स्रोत सङ्कलनहरू गरेको छु। त्यसको लागि यो सम्पूर्ण अनलाइन मिडियाहरू जहाँबाट मैले स्रोत सङ्कलन गरेँ उहाँहरू सबैलाई धन्यवाद। 18 खर्ब 60 अर्ब 30 करोड, यो 2081 साल जेठ 15 गते लेखिएको, बोलिएको र सबैभन्दा धेरै सुनिएको अङ्क हो जस्तो लाग्छ मलाई। यो 18 खर्ब 60 अर्ब 30 करोड नेपालको 2081-82 को लागि तय गरेको बजेट हो। अर्थमन्त्री वर्षमान पुनले संसदमा यो बजेट पेश गर्नुभयो। 18 खर्ब 60 अर्ब 30 करोडको बजेटमा धेरै नै मिश्रित खालको प्रतिक्रियाहरू आएका छन्। सरस्वती हेरौँ हामी। 6% आर्थिक वृद्धिको लक्ष्यसहित आएको मिश्रित बजेट, 6.2%ले बजेटको आकार वृद्धि, 12 खर्ब बढी राजस्व सङ्कलन गर्ने लक्ष्य। त्यस्तै गरेर विभिन्न शीर्षकहरूमा भएका कमेन्ट्सहरूको पनि कुराहरू आयो।
हिजो जुन तरिकाले मैले आफूले फिल गरेँ, यति माने तल ट्रेडिसनल कन्सेप्ट जुन छ यो पितृसत्तात्मक समाज नै हो जस्तो लाग्यो मलाई। त्यही पनि मन्त्रालयकै साथीहरूमा पनि स्टाफ बिचमै पनि यसलाई हाँसी दिने कुरा आयो क्या।
सूचना प्रविधिमा बजेटको आकार घटाउँदै महत्त्वाकांक्षी लक्ष्य। बजेटप्रति अगुवा लगानीकर्ताको एउटै स्वर, नराम्रो आउनु नआउने राम्रो भयो, अब बजार चल्छ। इभी गाडीमा 10%ले कर बढ्यो, डिजल र पेट्रोलमा गाडीमा 2%ले बढ्यो सडक कर। बजेटप्रति स्वर्णिमको वामपन्थी धारणा, आन्तरिक ऋण सोच्दा उद्योगलाई असर। चन्द्र ढकालले भन्नुभयो निजी क्षेत्रको मनोबल बढे 6%को वृद्धि दर हासिल हुन्छ। वर्षमानले उल्ट्याए जनार्दनको नीति। यस्तै यस्तै खालका विभिन्न किसिमका न्युजहरू हामीले हेर्न पायौँ, सुन्न पायौँ। अब हेरौँ इम्प्लिमेन्टेसनको अवस्था के रह्यो, अघिल्लो आर्थिक वर्षको इम्प्लिमेन्टेसनको अवस्थाको बारेमा हामी कुरा गरौँ। विभिन्न समस्याहरूको कारणले गर्दा 3.9%को आर्थिक वृद्धि हुने कुरा यसमा गरिएको छ र 4.6%को औसत मूल्य वृद्धि हुने कुरा गरिएको छ। त्यस्तै गरेर आयात 2.8%ले र निर्यात 3.7%ले घटेको अवस्था छ। शोधान्तर स्थिति भने अलिकति बचतमा आएको छ, 3 खर्ब 65 अर्बले बचतमा देखिन्छ। 12.2 महिनाको वस्तु तथा सेवा आयात गर्नलाई धान्ने विदेशी मुद्रा सञ्चय भएको अवस्था छ। 19.8%ले रेमिटेन्स चाहिँ वृद्धि भएको अवस्था छ। त्यस्तै गरेर सरकारी खर्च 15 खर्ब 30 अर्ब 35 करोड अर्थात् विनियोजितको 87.4% हुने संशोधित अनुमान छ। अब यो जति बजेटले खर्च गर्ने भनेको थियो त्यति हुन नसक्ने स्थिति थियो। 87.4% मात्रै खर्च हुने सम्भावना देखाएको छ अहिलेको हाम्रो करेन्ट फिस्कल इयरमा। कुल सरकारी खर्चमध्ये चालु खर्च 10 खर्ब 67 अर्ब 49 करोड अर्थात् विनियोजनको 93% छ भने 2 खर्ब 15 अर्ब 30 करोड अर्थात् विनियोजनको 71.3% चाहिँ पुँजीगत खर्च भएको छ। यसबाट के पनि देखिन्छ भन्दाखेरि खर्चको प्याटर्न पनि ओभरअल एभरेजमा 87% मात्रै एचिभ हुने देखिएको भए तापनि त्यसमा चालु खर्चको चाहिँ 93.5% कन्ट्रिब्युसन छ भने विकास खर्च राम्रोसँग हुन सकेन, कम भयो भन्न खोज्या हो। त्यस्तै गरेर वित्तीय व्यवस्थापनतर्फ 2 खर्ब 47 अर्ब 55 करोड, यो विभिन्न किसिमको हाम्रो वित्तीय व्यवस्थापन गर्दाखेरि ऋणहरू लिँदाखेरिको चाहिँ ब्याजहरू तिर्दाखेरिको पैसाहरू यसमा पर्छ। त्यस्तै गरेर आर्थिक वर्षमा राजस्व सङ्कलन 12 खर्ब 53 अर्ब 12 करोड संशोधित हुने अनुमान छ। यो लक्ष्यको तुलनामा 88.1% हो, भनेपछि लक्ष्य अनुसारको राजस्व सङ्कलन हुन सकेन। त्यस्तै गरेर वैदेशिक अनुदान बाहिरबाट हामीले जति पैसा लिन्छौँ भनेको थियो त्यसमा पनि 34 अर्ब 34 करोड वैदेशिक ऋण र 1 खर्ब 45 अर्ब 44 करोड परिचालन हुने संशोधित अनुमान गरेको छ। यो पनि लक्ष्य अनुसार पुगेको छैन। त्यस्तै गरेर चालु आर्थिक वर्षको खर्च बेहोर्ने स्रोतमध्ये आन्तरिक ऋणबाट 2 खर्ब 40 अर्ब बेहोर्ने अनुमान गरेकोमा वैशाख मसान्तसम्म 1 खर्ब 91 अर्ब उठाएको छ। अब हामी अघिल्लो वर्ष र यो वर्षको बजेटको तुलना गरेर हेरौँ एकपटक। अघिल्लो वर्षभन्दा यो वर्षको बजेट 1 खर्ब 9 अर्बले बढी छ। चालु खर्चमा 1 अर्ब 12 करोडले घटाइएको छ। भन्न खोजेको मतलब यसको अर्थ मितव्ययी ढङ्गले सरकारले हामी खर्च चलाउँछौँ, हामी चाहिँ आफ्नो अपरेटिङ कस्टलाई म्यानेज गर्छौँ भन्न खोजेको हो। त्यस्तै पुँजीगत खर्चतर्फ हेर्ने हो भनेदेखि 50 अर्ब 28 करोडले बढाइएको छ। विकास खर्चलाई हामी पुँजीगत खर्चलाई चाहिँ हामी बढाउँछौँ र हाम्रो आफ्नो प्रशासनिक खर्चहरूलाई हामी कटौती गर्छौँ भन्ने म्यासेज दिन खोजेको देखिन्छ बजेटले। त्यस्तै गरेर वित्तीय व्यवस्थापनतर्फ 59 अर्ब 73 करोड विनियोजन भएको छ। यसको अर्थ हाम्रो ऋणहरू बढ्दै गएको छ र त्यसको तिर्नुपर्ने ब्याजको पैसाहरू चाहिँ हाम्रो बढ्दै गएको छ भन्ने सङ्केत यसले गर्छ। अब स्थानीय तहहरूमा विनियोजन गरिएको बजेट भने चाहिँ जम्मा 27 करोडले मात्रै वृद्धि भएको छ भनेपछि सालाखाला उस्तै उस्तै किसिमको विनियोजन भएको देखिन्छ। अब राजस्वको कुरा गर्नुहुन्छ भने 11 अर्ब 68 करोडको राजस्व वृद्धि हुने लक्ष्य राखिएको छ। यसको लागि हामी पछाडि कुरा गर्छौँ, करको दायराहरू बढाउने विभिन्न कुराहरू चाहिँ यसमा सुधारहरू गर्ने भनेर भनिएको छ। त्यस्तै गरेर आन्तरिक ऋण 90 अर्बले बढाइने कुरा गरेको छ। हेर्नुहोस् त, त्यस कारणले गर्दा ऋणको ब्याजको भार पनि हाम्रो बढ्दै गएको देखिन्छ। वैदेशिक ऋण 4 अर्ब 92 करोडले वृद्धि हुने देखिन्छ भने अनुदान 2 अर्ब 39 करोडले बढाउने लक्ष्य देखेको छ। अब हामी कुरा गरौँ बजेटको उद्देश्य र प्राथमिकता के के हुन् त भन्दा, पहिलो छ उत्पादन, उत्पादकत्व र रोजगारी वृद्धि गर्ने, दोस्रो निजी क्षेत्रको मनोबल बढाउँदै लगानी वृद्धि गर्ने र आर्थिक क्रियाकलापमा तीव्रता ल्याउने, तेस्रो मानव संसाधनको विकास गर्ने, चौथो स्रोत र साधनलाई सन्तुलित र समन्वयित ढङ्गले परिचालन गरी आर्थिक समानता र गरिबी न्यूनीकरण गर्ने, त्यस्तै सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउने। त्यस्तै गरेर बजेटले 5वटा प्राथमिकता क्षेत्रहरू पनि तोकेको छ। त्यसमा आर्थिक सुधार, निजी क्षेत्रको प्रवर्धन, कृषि, ऊर्जा, सूचना प्रविधि, पर्यटन, औद्योगिक विकास तथा पूर्वाधार निर्माण। त्यस्तै तेस्रोमा शिक्षा, स्वास्थ्य लगायत सामाजिक क्षेत्रको विकास, चौथोमा समावेशिता र सामाजिक सुरक्षा, पाँचौँमा सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाहमा सुधार। यो बजेटले प्राथमिकतामा राखेर बजेट निर्माण गरेको भनेर भनिएको छ। अब आर्थिक सुधार गर्नको लागि 5वटा रणनीति चाहिँ के के हो भन्दा, एउटा छ संरचनागत सुधार। यसमा राष्ट्रिय अर्थतन्त्रको सम्भाव्यता विश्लेषणको आधारमा आर्थिक वृद्धिको प्रमुख सम्भाग क्षेत्र परिचालन गरी उच्च दरको आर्थिक वृद्धि हासिल गर्न र एकीकृत आर्थिक करिडोर विकास, डिजिटल अर्थतन्त्रको विकास र हरित अर्थतन्त्रको आधार निर्माण गर्न नयाँ चरणको आर्थिक सुधार कार्यक्रम अघि बढाउने भनेर भनेको छ। यसमा स्ट्रक्चरल इम्प्रुभमेन्टको कुरा गरेको छ। अर्को छ व्यावसायिक वातावरण सुधार गर्ने, business environment improvement for foreign investment attraction. यसको लागि के के गर्ने भनेको छ त भन्दाखेरि नीतिगत स्थायित्व एवं लगानी सुरक्षाको प्रत्याभूति, कन्ट्री रेटिङ, द्विपक्षीय लगानी र दोहोरो कर मुक्ति सम्झौता, प्रविधि हस्तान्तरण बापत विदेशमा लैजान पाउने सेवा शुल्कको सीमा वृद्धि, विदेशमा प्रविधि हस्तान्तरण आर्जित आयलाई निश्चित सीमासम्म पुनः विदेशमा लगानी गर्न पाउने सुविधा, यी विविध कुराहरू गर्ने भनिएको छ। त्यस्तै गरेर तेस्रो सुधारको कार्यक्रममा सार्वजनिक वित्त प्रणाली सुधार। यसमा कर प्रणालीमा सुधार गर्ने, वित्तीय र मौद्रिक नीतिविदको तारतम्यतालाई अझ इम्प्रुभ गर्ने भन्न खोज्या होला, सार्वजनिक ऋणको दिगोपना, वित्तीय क्षेत्रको स्थायित्व र पुँजी परिचालन अभिवृद्धि गर्ने, मितव्ययी र प्रतिफलमुखी सार्वजनिक खर्च व्यवस्थापन र उद्देश्यमूलक वित्तीय हस्ताक्षरण सुनिश्चित हुने गरी सार्वजनिक वित्त प्रणालीमा सुधार गरिनेछ भनेर भनेको छ। यो भनेको इम्प्रुभमेन्ट इन पब्लिक सेक्टर एकाउन्टिङहरू भन्न खोजेको हो। यसमा खर्चहरूको मितव्ययी गर्ने, विभिन्न किसिमको इम्प्रुभमेन्टहरू ल्याउने भनेर भनिएको छ। त्यस्तै गरेर वित्तीय क्षेत्र सुधार, वित्तीय क्षेत्र सुधारमा चाहिँ के गर्ने भनेको छ त भन्दा दोस्रो वित्तीय क्षेत्र विकास रणनीति तर्जुमा एवं कार्यान्वयन, डिजिटल भुक्तानीको प्रवर्धन, केन्द्रीय ब्याङ्क डिजिटल करेन्सी तयारी, औपचारिक क्षेत्रमा आर्थिक गतिविधिको विस्तार, हरित वित्त लगायतका नवीनतम वित्तीय उपकरणको प्रयोग गर्ने गरी वित्तीय क्षेत्र सुधारका कार्यक्रम अगाडि बढाइने भनेर भनेको छ। यसको मतलब इम्प्रुभमेन्ट इन फिनान्सियल सेक्टर भनेको हो यो। सार्वजनिक प्रशासनमा सुधार, इम्प्रुभमेन्ट इन पब्लिक एडमिनिस्ट्रेसन, सार्वजनिक प्रशासनको संरचनागत, कार्यात्मक र व्यवहारगत सुधार एवं सेवा प्रवाहमा सूचना प्रविधिको अधिकतम प्रयोग गरी सार्वजनिक क्षेत्रमा सुशासन प्रवर्धन गरिनेछ। आगामी आर्थिक वर्ष सार्वजनिक उत्तरदायित्व र स्वार्थको द्वन्द्व सम्बन्धी कानुन तर्जुमा गरिनेछ भनेर भनेको छ। यो कुराहरू गर्नको लागि यसमा 5वटा रूपान्तरणकारी क्षेत्र भनेर तोकेको छ। कृषि क्षेत्र रूपान्तरण, ऊर्जा क्षेत्र, सूचना प्रविधि, पर्यटन प्रवर्धन र उद्यमशीलता र औद्योगिक विकास। अब हामी यो आजको बजेट हाइलाइटमा विशेष गरी वित्तीय सुदृढीकरण र पहुँच र हामी कर सम्बन्धी कुराहरूमा मात्रै हामी कुरा गर्छौँ, किनभने सम्पूर्ण कुराहरू गर्न लाग्यो भने यो धेरै लामो हुन्छ। ब्याङ्किङ सेवामा पुग्न बाँकी बझाङको साइपाल गाउँपालिकामा ब्याङ्कको शाखा स्थापना गरिनेछ भनेको छ। भनेपछि ब्याङ्क एट बझाङ त्यहाँ पुग्ने भयो। अब कुन ब्याङ्कको भागमा लेखाएको छ त्यहाँको ब्रान्च। त्यस्तै गरेर विप्रेषणलाई उत्पादनशील क्षेत्रमा परिचालन गर्न sovereign wealth fund, establishment of sovereign wealth fund भनेर भनेको छ। अब यसले लगानीको लागि पैसा जुटाउनलाई सहज वातावरण बन्न सक्छ भन्ने हो। त्यस्तै गरेर विभिन्न क्षेत्रलाई सहुलियतपूर्ण कर्जा उपलब्ध गराई ब्याजमा दिँदै आएको अनुदानलाई प्रभावकारी बनाउन ब्याज अनुदान सम्बन्धी कार्यविधि पुनरावलोकन गरिनेछ। सहुलियतपूर्ण कर्जाको लागि रु 11 अर्ब विनियोजन गरेको भनेको छ। सब्सिडी लोन कन्टिन्यू हुने कुरा देखियो यसमा। वित्तीय क्षेत्रसँग सम्बन्धित कानुनलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुकूल बनाइनेछ। नियामक निकायको नियमन र सुपरिवेक्षण क्षमता सबल र प्रभावकारी बनाइनेछ। नेपाल राष्ट्र ब्याङ्क ऐन र विदेशी विनिमय नियमित गर्ने ऐन संशोधन गरिनेछ। धितोपत्र बोर्ड नेपाल र नेपाल बीमा प्राधिकरणको संस्थागत क्षमता सुधार गरिनेछ।
यसमा ओभरअलमा formation and amendment in law and policies भनेर भन्न खोजेको हो। अर्को हामी हेरौँ, सामाजिक ब्याङ्किङका लागि स्थानीय तहलाई वित्तीय संस्थासँग सहकार्य गर्न प्रोत्साहन गर्नेछ। न्यून आय भएका वर्ग र सीमान्तकृत समुदायलाई लघुवित्तमा आबद्ध गराउँदै लगिनेछ। प्रमोट माइक्रो इन्सुरेन्स, सानो सानो ठाउँहरूमा सानो सानो व्यवसाय गर्नेहरूलाई पनि, सानो सानो वर्गका मानिसहरूलाई पनि इन्सुरेन्सको दायराभित्र ल्याउने कुरा यसले गर्न खोजेको हो। पुँजी बजारमा लगानीकर्ताको लगानी र हित संरक्षण गर्न धितोपत्र बोर्ड नेपालको संस्थागत सुदृढीकरण गर्नेछ। नेपाल स्टक एक्सचेन्ज लिमिटेड र सिडिएस एन्ड क्लियरिङ लिमिटेडको संस्थागत सुधार गर्नेछ। Improvement in NEPSE, SEBON and CDSC। त्यस्तै गरेर निश्चित रकमभन्दा बढी पुँजी भएका कम्पनीलाई अनिवार्य रूपमा धितोपत्र बजारमा सूचीकरण हुनुपर्ने व्यवस्था गर्नेछ। यो किसिमको पोलिसिजहरू आयो भनेदेखि सर्टेन कम्पनीजहरूको आइपिओ आउने कुराहरू हुन जान्छ। अब हामी राजस्वसँग सम्बन्धित कार्यक्रमहरू के कस्ता छन् त्यसमा हामी हेरौँ। उद्योगले पैठारी गर्ने कच्चा पदार्थमा लाग्ने महसुलभन्दा तयारी वस्तुको पैठारीमा लाग्ने महसुल कम्तीमा एक तह कम गरी स्वदेशी उद्योगलाई प्राथमिकता र प्रश्रय दिन औषधि, इन्डक्सन चुलो, धागो, हेलमेट, अगरबत्ती, सेनिटरी प्याड, काजु र बदाम प्रशोधन, स्प्रिङ पत्ता बनाउने उद्योग लगायतका उद्योगको कच्चा पदार्थमा लागेको पैठारी महसुल अन्तःशुल्क घटाएको छु। भन्न खोजेको मतलब यी कुराहरूमा चाहिँ ट्याक्स कम हुने भयो, ट्याक्स रिडक्सन हो, यसको असर यी कुराहरू चाहिँ अलिकति सस्तो भएर आउँछन्। स्वदेशी उद्योगको संरक्षण गर्न केही तयारी वस्तुको पैठारी महसुल र अन्त शुल्कमा वृद्धि गरेको छु। उद्योगको कच्चा पदार्थको पैठारीमा सहुलियत लिन विभिन्न निकायको सिफारिस आवश्यक पर्ने व्यवस्थामा सुधार गरी उद्योगलाई नै जिम्मेवारी बनाउने व्यवस्था मिलाएको छु। सजिलोसँग इम्पोर्ट गर्ने वातावरण बनाउने भन्ने कुरा गर्यो। वैदेशिक पुँजी आकर्षित गर्न विदेशी ब्याङ्क तथा वित्तीय संस्थाबाट लिएको ऋणको ब्याज भुक्तानी गर्दा लाग्दै आएको आयकर घटाएको छ। भनेको मतलब फरेन क्यापिटललाई नेपालमा ल्याउनको लागि चाहिँ सहज हुने वातावरण बनाएको भन्न खोजेको छ। त्यस्तै लगानी सम्भाव्य मुलुकबाट लगानी आप्रवाह वृद्धि गर्न दोहोरो करमुक्ति सम्झौताको मोडल विकास गर्नेछ। सो नमुनाका आधारमा सम्भाव्य मुलुकसँग सम्झौता गर्न वार्ता सुरु गर्नेछ। यो पनि for attraction of foreign capital नै हो। अन्तर्राष्ट्रिय तथा क्षेत्रीय स्तरमा गरेका प्रतिबद्धता तथा सम्झौता बमोजिम व्यापार सहजीकरण एवं लगानी प्रवर्धन गर्न नयाँ भन्सार ऐन तर्जुमा गर्नेछ। सूचना प्रविधि उद्योगले आफ्नो नाफा पुँजीकरणमा गरेमा लाग्ने लाभांश करमा छुट दिने व्यवस्था मिलाएको छ। यसमा IT सेक्टरलाई प्रमोट गर्ने कुराहरू गरेको छ। त्यस्तै गरेर न्यू भेन्चरहरूलाई प्रमोट गर्नको लागि खास गरी startup, venture capital, private equity फन्डमा लाभान्वित हुने गरी विभिन्न किसिमको क्षमता विस्तारमा पुँजी वृद्धि गरेको अवस्थामा ट्याक्सहरू नलाग्ने भन्ने व्यवस्था मिलाएको छ। दैनिक 1000 लिटरभन्दा बढी दुध उत्पादन गर्ने पशुपालन फर्म तथा उद्योगले पैठारी गर्ने स्टिल मिल्क क्यानमा लाग्दै आएको 15% भन्सार शुल्क महसुल घटाई, भन्सार महसुल घटाई 1%मा कायम गरेको छ। यो भन्न खोजेको के हो भन्दाखेरि अहिले दुध चाहिँ यहाँ बिक्री भएन, दुध प्रडक्सन बढी भइरहेछ हाम्रो नेपालमा, त्यसले गर्दाखेरि समस्या भएको छ किसानहरूलाई भन्ने कुरा छ। अब यदि can import गरेर कसैले प्याकेजिङ गरेर बेच्छ भने त्यो can import गर्नलाई चाहिँ सहुलियत दरमा दिने भन्ने कुरा चाहिँ यसले बोलेको देखियो। त्यस्तै गरेर निकासीकर्ताले विदेशी मुद्रा प्राप्तिको कागजात तत्काल पेश गर्न नसक्ने अवस्थामा भएको त्यस्तो कागजात पछि पेश गर्ने शर्तमा निकासी गर्न सकिने निकासी मूल्यको सीमा साबिकको अमेरिकी डलर 10,000बाट 25,000 पुर्याएको छ। भन्न खोजेको मतलब एक्सपोर्टलाई प्रमोट गर्न सजिलो बनायो यसले। कर विवादका कारण भोग्नु परेको समस्याहरूको लागि अध्ययन गरेर समाधान गर्ने भनेको छ। अपाङ्गता भएका व्यक्तिले स्कुटरहरू इम्पोर्ट गर्नु पर्यो, ल्याउनु पर्यो भनेदेखि त्यसमा ट्याक्स चाहिँ छुट दिने, भन्सार बिन्दुमै छुट दिने भनेको छ। त्यस्तै उखु खेती प्रवर्धनका लागि किसानलाई प्रोत्साहन गर्न रु 2 अर्ब 25 करोड विनियोजन गरेको छ। साना किसान बाली तथा पशुपक्षी बिमाको प्रिमियम अनुदान प्रदान गर्न 1 अर्ब 65 करोड छुट्याएको छ। यसको अर्थ के हो त भन्दाखेरि यो किसानहरूले पाउने इन्सुरेन्सको सब्सिडीलाई चाहिँ कन्टिन्यू गर्ने कुरा देखियो, तर मात्र के भने इम्प्लिमेन्टेसनको फेजमा कति टाइमली रिम्बर्समेन्ट हुन्छ भन्ने कुरा एकदमै इम्पोर्टेन्ट छ। यसमा समग्र यो राजस्व नीतिलाई जे भनिएको छ त्यो अनुसारले इम्प्लिमेन्ट गर्नको लागि कर प्रणालीमा सुधार, कर धार र दायरा विस्तार गर्ने, सूचना प्रविधिको उपयोग गरेर धेरै समेट्ने प्रयत्न गर्ने, राजस्व चुहावटलाई पनि नियन्त्रण गर्ने, यो चारवटा कुरालाई लिएर राजस्वले लिएको लक्ष्य प्राप्ति गर्ने भन्ने यसले चाहिँ प्लानिङ गरेर देखिन्छ। यो इम्प्लिमेन्ट हुँदै गर्दाखेरि यसबाट राज्यले 6%को आर्थिक वृद्धि हासिल गर्छ भनेर अनुमान गरिएको छ भने मुद्रास्फीति 5.5%मा कन्टेन गर्ने राख्ने भनेर भनिएको छ। अब जहिले पनि हाम्रो यो बजेटको कुरा गर्दाखेरि बजेट जहिले पनि राम्रै आउँछ। नर्मल्ली राज्यको बजेट भयो, पार्टीका घोषणापत्रहरू भयो, यो कहिले पनि नराम्रो हुँदैन। बिजनेस प्रपोजलहरू जहिले पनि फिजिबलै हुन्छन्। मात्रै के भने यी सबैमा चुनौती भनेको इम्प्लिमेन्टेसनको हो। त्यस्तै गरेर यो बजेट पनि इम्प्लिमेन्टेसन यदि जे जे गर्ने भनिएको छ ती कुराहरू प्रपर तरिकाले इम्प्लिमेन्ट गरियो भने यो लक्ष्य हासिल गर्न सम्भव पनि हुन्छ। तर इम्प्लिमेन्टेसनमा सदा चाहिँ यदि राज्य चुक्यो भनेदेखि यो 6%को आर्थिक वृद्धि दर अलि गाह्रै पनि हुनसक्छ। आशा गरौँ यो प्राप्त हुन्छ।
अब के केमा बढ्यो भन्दा एलसीबाट सामान आयात गर्दा पाउँदै आएको भन्सार शुल्क खारेज, आयात थप महँगो भयो। पेट्रोलियम पदार्थमा ग्रिन ट्याक्स सुरु, पेट्रोल अलिकति महँगो हुन्छ अब। त्यस्तै गरेर बियरको अन्तःशुल्क प्रति केस 33.9 बढ्दा मदिराको 457.65 भनेपछि जुन इम्पोर्ट गरेर खाने जुन सिजहरू हुन्छ त्यसको मूल्य चाहिँ बढेको देखियो। अब गाडी, विद्युतीय गाडी खरिद गर्दाखेरि पनि पहिला भएको भन्दा ओभरअलमा 10% चाहिँ ले बढ्न गएको छ, गाडी महँगो हुने देखियो अब इलेक्ट्रिक गाडी। सुन पनि अब एकैचोटि धेरै किन्न खोज्यो भनेदेखि चाहिँ महँगो पर्ने देखियो। अब बजेटको सदा झैँ पोजिटिभ नेगेटिभ दुइटै खालका रिभ्युजहरू त हुने नै गर्छ। पोजिटिभ कमेन्ट्सहरूमा हामीले हेऱ्यो भनेदेखि अब प्रधानमन्त्रीले नयाँ बजेट कार्यान्वयन आएसँगै आर्थिक सुधारले गति लिन्छ भनेर भन्नुभयो। कृषि उपजको धितोमा समेत कर्जा प्रवाह हुने कुराहरू आएको छ। बजेटप्रति अगुवा लगानीकर्ताको एउटै स्वर, नराम्रो आउनुभन्दा राम्रै भयो, अब बजार चल्छ भनेको छ। तर म दोस्रो दिन यो भिडियो बनाइरहेको छु, आजै बजार चाहिँ घटेको छ। नेगेटिभ कमेन्टको कुरा गऱ्यो भने महेन्द्र रिजालले छलाङ मारेको केही देखिन, उत्साही हुने विषय भेटिएन भन्नुभयो। बजेटबारे लिङ्गदेन भन्छन् सीता दाहाल र प्रधानमन्त्री छोरी कार्यक्रम बाहेक अरू सबै पुरानै छ भन्ने कुरा आएको छ। स्वर्णिम वाग्लेले बेनिफिट अफ डाउट भनेर भन्नुभएको छ। बजेटमा सत्तापक्ष पनि देखेन विश्वस्त, विदेशीले नपत्याउँदा दाहालको महत्त्वमा ब्रेक भनेर न्युज आएको छ। त्यस्तै गरेर बजेट व्यापारीको सेटिङमा आयो पूर्व अर्थमन्त्री महत। हस् त, तपाईँलाई यो बजेट रिभ्यू कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, सेयर र सब्सक्राइब पनि गरिदिनु होला र यहाँहरूको अमूल्य सुझावलाई लिएर म फेरि पनि यस्तै गरेर अरूको भिडियोहरू लिएर आउने प्रयत्न गर्नेछु। धन्यवाद।